Hello guys, good morning, welcome to my new vlog है। सबैजनालाई फेरि पनि स्वागत गर्छु मेरो च्यानलमा, सान्डु भ्लग च्यानलमा। र आज विशेष फेरि अर्को भिडियो बनाउँदै जाँदैछु है। यस्तै हो हाम्रो त अब के भन्नु, ड्राइभर लाइफ है, यता जानु उता जानु त्यस्तै हो, एउटै जग्गा जाइबस्नुपर्छ, एउटै जग्गाको भिडियो बार बार बनाइरहनुपर्छ। त्यही भएर हजुरहरूलाई फेरि भिडियो चाहिँ नयाँ हो तर जग्गा चाहिँ त्यही हो। म अहिले जाँदैछु न्युमल जङ्सन है। तपाईँहरू सबैलाई पनि देखाउन चाहेँ र आजको मौसम के कस्तो छ र आज के कस्तो प्रकारले जान्छु भन्ने कुराहरूमा तपाईँहरूलाई देखाउन चाहेँ। र हाम्रो यहाँबाट होइन न्युमल जङ्सन जानु चाहिँ तपाईँको 45 मिनट जस्तो लाग्छ। र यहाँबाट अहिले भर्खरै मात्रामा म गाडी साडी लिएर होइन, गाडी लिएर जाँदैछु। र अब त्यहाँ गएर फेरि आउनेछौँ है।
र हेर्न सक्नुहुन्छ है, हाम्रो चाहिँ बाटो बनिँदैछ अहिले। र यता चाहिँ उँभो चाहिँ पुरा भिड छ है, र यता उँधो चाहिँ झऱ्यो भने तलै हो। बाटो चाहिँ बनिँदैछ अलिकति भए पनि पहिलाको भन्दा चाहिँ अलिकति ठुलो बनिँदैछ है रकीको बाटो चाहिँ।
म चाहिँ जहिले यस्तो गाइस है, एक्लै जानुपर्छ, एक्लै आउनुपर्छ र एक्लै एक्लै नै अब इन्जोय गर्दै एक्लै हिँड्नुपर्छ प्रायः जस्तो चाहिँ है। भिडियोमा पनि तपाईँहरूले एक्लै देख्नुहुन्छ होला, त्यही भएर एक्लै भएरै भिडियो पनि त्यस्तो राम्रो है बनाउनु सक्दिनँ, बातहरू कम्ती मात्रामा हुन्छ र तपाईँहरू सबैले बुझिदिनुहोस् होला होइन, मन पराइदिनुहोस् होला, मन पराइदिनु भइरहेको छ, जसरी माया दिइरहनु भएको छ त्यसरी नै माया दिइराख्नु होला। हेर्नुहोस्, गाना पनि हल्का तपाईँहरूलाई सुनाइरहेको छु है। म चाहिँ यस्तै गानाहरू प्रायः सुनिबस्छु गाइस है, मजा लाग्छ, राम्रो लाग्छ, सुन्नु राम्रो लाग्छ, त्यही भएर यस्तै गानाहरू प्रायः जस्तो सुनिरहेको हुन्छु म, सुन्छु पनि, मनपर्छ। तपाईँहरूलाई के कस्तो लाग्छ यस्तो गानाहरू भनिदिनुहोस् होला। निकै चिया बगानहरू हरियो हरियो देखिन्छ है, राम्रो लाग्छ हेर्नुमा। यतापट्टि नि हेर्नुहोस्। अहिले चाहिँ मेटली बोक्न आँटिसकेको छु, हेर्न सक्नुहुन्छ है। मौसम धेरै राम्रो छ, ठन्डा ठन्डा छ है, गरम पनि छैन, घाम लागिरहेको छ तर पनि गरम छैन, गरमको केही महसुस भएको छैन है, जाडै भइरहेको छ।
मालबजारको नजारा हेर्नुहोस् है सबैजनाले है। राइडर्सहरू रहेछ, राइडर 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 सब राइडर। अहिले चाहिँ फेरि निकै तल आइपुगिसकेको छु है। तपाईँहरूलाई के कस्तो लाग्छ video, like comment share subscribe गरिदिनुहोस् होला मन परेमा है। नेपालीले नेपालीलाई त कहिले पनि बढेको उकालो चढेकोलाई हेर्नु चाहँदैन, किनभनेदेखिलाई हाम्रो कन्टेन्ट राम्रो हुँदैन, हाम्रो क्यामेरा राम्रो हुँदैन, हामीले बनाएको भिडियो राम्रो हुँदैन है। र पनि एउटा साथीभाइ होइन, एकजना अब छोरा नाति सोचेर, भाना भान्जी सोचेर, जे पनि सोचेर तपाईँहरूले लाइक गरिदिनु सक्नुहुन्छ, फलो गरिदिनु सक्नुहुन्छ है। भएन भने है गाली पनि गर्नु सक्नुहुन्छ, कमेन्ट गरेर भन्नु सक्नुहुन्छ तेरो यस्तो भएको छैन है, यसलाई अलिकति सुधार, यसलाई यस्तो गर भनेर भन्नु सक्नुहुन्छ तपाईँहरूले। र तपाईँहरूको जे इच्छा लाग्छ त्यही अनुसारले कमेन्ट गर्नु सक्नुहुन्छ। र विशेष म एउटा कुरा भन्नु चाहिरहेको थिएँ होइन, हाम्रा यही सामसिङ भेग हामी बस्ने हाम्रा गाउँ है, त सामसिङ भन्छ है, सामसिङ कुमाई खासमाल हो है, र सामसिङ पनि हो। र सामसिङवासीहरूले प्राय एउटा घरमा प्राय पाँचवटा भन्दा ज्यादा ज्यादा मोबाइल चलाउने व्यक्तिहरू हुनुहुन्छ होइन एउटा परिवारमा। र सम्पूर्णले चिनेकै मान्छे हो, हामी कुनै टाढोको त होइन, हामी त्यस्तो कुनै त्यो गरिदिनै पर्छ भन्ने पनि होइन, तर एउटा आफ्नो जग्गालाई रिप्रेजेन्ट गर्नुको लागि हामी पनि केही कुरो गर्नु चाहिरहेको छौँ है, अघि बढ्न चाहिरहेको छौँ। र त्यसैमा हजुरहरूले पनि अलिकति सहायता गरेर सपोर्ट गरेर होइन, यसले त यस्तो पो गर्दो रहेछ हौ, यसको लागि त अलिकति गरिदिउँ न, यसलाई त के अरे सेयर गरिदिउँ है, यसको भिडियोलाई यस्तो गरिदिउँ भनेर तपाईँहरूले आफ्नो इच्छा जगाएर त्यस्तो गरिदिनु भएछ भनेदेखिलाई भोलिको दिन हामीलाई पनि यस्तो हुन्छ कि मेरो होइन गाउँठाउँका व्यक्तिहरूले, गाउँठाउँका मानिसहरूले हामीलाई सपोर्ट गर्दैछ, हामीले अझै राम्रो गर्नुपर्छ, भिडियो राम्रो गर्नुपर्छ र राम्रो गरेर देखाउनुपर्छ भनेर हामी टाढो टाढो गएर पनि है कहाँबाट आएको, कहाँको के हो भन्दाखेरि सामसिङको हो। सामसिङको भन्दाखेरि हामी सामसिङ भन्ने बित्तिकै एउटा गाउँ मात्रै सोच्दैनौँ है, धेरैवटा गाउँ मिलेर बनिएको छ। सामसिङ भनेर सामसिङ मात्र होइन होइन, टाढो टाढो माथि माथि भएका गाउँहरूलाई पनि सबैलाई सामसिङ भनेर गर्छौँ हामी। जति पनि टाढा गएरखेरि हाम्रो परिचय दिनु पर्दाखेरि हामी कहाँबाट आएको भन्दाखेरि सामसिङबाट भन्छौँ। र त्यसै कारणले जति पनि हाम्रा साथीभाइ दिदीभाइ हुनु, काका काकी अङ्कल आन्टी जति पनि हुनुहुन्छ, बाजे बोजू होइन, सम्पूर्णले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। किनभनेदेखिलाई त्यस्तो हाम्रो गाउँ बस्तीबाट मलाई नै गर्नुपर्छ भन्ने छैन होइन, मलाई नै गर्नुपर्छ भन्ने छैन, मेरै भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुपर्छ भन्ने पनि छैन। र अरू कसैको तपाईँहरूले मनपर्छ भने लो क्वालिटी होइन, मनपर्छ भनेदेखिलाई उनीहरूलाई सपोर्ट गरेर अगाडि बढाइदिनु पर्छ। किनभनेदेखिलाई हाम्रो जग्गाबाट होइन अहिलेसम्म कुनै, अहिले त भन्नै हो भने त घर घरमा भ्लगर छ है, घर घरमा भ्लगर छ, घर घरमै के भन्नु अब एउटा एउटा युट्युबर छ होइन, फेसबुक पेज चलाउनेहरू हुनुहुन्छ होइन, सम्पूर्णले आफ्नो आफ्नो पेजहरू चलाइरहनु भएको छ होइन, त्योमा नि धेरै खुसी लाग्छ। तर यस्तो होइन कि तल्लो घर माथिल्लो घर नै हुन्छ प्रायः होइन, आहा त्यसको भिडियोमा त यति भ्युज आएछ, मेरो भिडियोमा किन आएन होइन, त्यसकोमा त यति चल्ने रहेछ मेरोमा किन चलेन, त्यसकोमा यति भ्युज आइरहेको छ मेरोमा किन आउँदैन, र के अरे त्यसकोमा यति लाइक कमेन्ट आइरहेको छ होइन, त्यसको भिडियो त सेयर पनि गर्दैछ भन्ने कुराहरूमा नि रिस राखेको हुन्छ। र त्यसै कारणले हाम्रो नेपाली होइन, हाम्रो गाउँ ठाउँका मानिसहरू अगाडि बढ्न नसकेको। अहिलेको जमानै छ सोसल मिडिया होइन, त्यो कुनै पनि फरक पर्दैन, अरूले जेसुकै भनोस् आफू अगाडि बढ्ने हो होइन, आफू अगाडि बढ्ने हो, आफ्नो जग्गालाई आफू रिप्रेजेन्ट गर्ने हो र आफूले आफ्नो परिचय आफै दिनुपर्ने हो, कसैले आएर दिँदैन। र त्यही कारण भन्छु आफूले आफूलाई नै पहिला चिन्नुहोस्, आफूले आफूलाई नै अगाडि बढाउनुहोस्, त्यसको बादमा जग्गा होइन, ठाउँ, सहर,
सबैलाई नै अगाडि बढाउन सक्छ हामी सबैले। र म चाहिँ त्यही भन्छु कि सम्पूर्णलाई है, मलाई नै गर्नुपर्छ भन्ने छैन। र जति पनि लोकल ब्लगर हुन्छ या त फेसबुक पेज चलाउनेहरू हुनुहुन्छ, सबैलाई सपोर्ट गरिदिनुहोस् होला, सबैलाई माया दिनु होला। किनभनेदेखिलाई माया, तपाईँहरूको माया नै सबैभन्दा ठुलो कुरो हो। युट्युबबाट पैसा इन्कम गरेर होइन, पेजबाट पैसा इन्कम गरेर पैसाले नै त्यसले नै जीविका चलाउनु पर्छ भन्ने पनि हुँदैन होइन। आफ्नो आफ्नो एउटा एउटा पेसा त चलाइरहेकै हुन्छ, आफ्नो आफ्नो एउटा नोकरी सानोतिनो भए पनि जब त गरिरहेकै हुन्छ। तर पनि एउटा अब मान्छे आफ्नो आफ्नो होइन पर्सनल इच्छाहरू पनि हुन्छ कि म भिडियो बनाउँछु, भिडियो बनाएर फेसबुकमा राख्छु, युट्युबमा राख्छु भन्ने कुराहरू पनि हुन्छ। र त्यसै कुराहरूले नै उनीहरूलाई इच्छा जागेर नै उयो गरेको हुन्छ, भिडियोहरू बनाइरहेको हुन्छ। र तपाईँहरूले नै त्यो भिडियोलाई मारिदिनु हुँदैन। तपाईँहरूले लाइक कमेन्ट सेयर गरेर होइन, अझै कमेन्टहरूमा राम्रो राम्रो वर्डहरू लेखेर उनीहरूलाई खुसी बनाइदिनुपर्छ। म त्यति नै भन्न चाहन्छु होइन। किनभनेदेखिलाई मैले अस्तिदेखि कुनै पनि एउटा भिडियो बनाएर म बनाउला बनाउला भनिरहेको थिएँ, तर अब त्यत्तिकै भन्नु पनि मिलेन भनेर आज चाहिँ भनिदिएको। ल त गाइस, मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट गरिदिनुहोस् है त। ल अहिले चाहिँ भन्नुपर्दा म चाहिँ है मालबजारबाट पनि आइपुगिसकेको छु ड्युटीमा हाम्रो होटलमा होइन। र धेरै टाइम त लाग्दैन, मैले अघि नै भनेको थिएँ। र मेरो आजको जे जस्तो बातहरू भएको छ होइन, जे जस्तो बातहरू तपाईँहरू सम्पूर्णलाई मैले सुनाएको छु, भनेको छु, त्यसमा कुनै नराम्रो त्यस्तो त केही भनेको जस्तो लागेको छैन मलाई होइन। र पनि यो कुराहरूलाई बुझेर तपाईँहरूले माया गरिदिनुहुन्छ भनेदेखिलाई है म धेरै धेरै आशा गर्दछु माया गरिदिनुहुन्छ भने। र विशेष आजको यो भिडियो बनाउनुको कारण यही बातहरू थियो, तपाईँहरू सम्पूर्णसँग है सुनौँ भनौँ भन्ने इच्छा थियो मेरो, र भने खुसी लागेको छ। यस भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनुहोस् होला है। ल र आजको लागि यति नै, फेरि भेट्नुपर्छ है सम्पूर्ण सबैजना युट्युब मेरो। र म एउटा कुरा भन्नु चाहेँ है फेरि पनि, मेरो फेसबुक पेजबाट हेरिरहनु भएको छ भने मेरो युट्युब च्यानल पनि छ है, सान्डुप योन्जन ब्लग लेखेको छ, तपाईँहरू त्यो पनि गएर हेर्नु सक्नुहुन्छ। मेरो पहिलाको पनि धेरैभन्दा धेरै भिडियोहरू छ है, 300-400वटा भिडियोहरू छ, त्यो पनि तपाईँहरू गएर हेर्नु सक्नुहुन्छ मेरो भिडियोहरूलाई, र आफ्नो आफ्नो प्रतिक्रियाहरू पनि दिन सक्नुहुन्छ। ल त गाइस, भेटौँ फेरि अर्को भिडियोमा। आजको लागि बाई बाई, फेरि भेट्नुपर्छ अर्को भिडियोमा है।